झरीपछिको इन्द्रेणी भनेपछि बितिसकेको कामलाई जे होस् अहिलेका युवाहरूलाई चाहिँ एकदम हुने खालको रहेछ क्या यो।
समसामयिक विषयमा आधारित एउटा अभिभावक र समाजको दुवै परिस्थितिलाई छर्लङ्ग पारेको छ।
युवालाई भाइ विदेश जानबाट रोक्नलाई एक नम्बर मुभी छ।
नेपालमै बस्नुपर्छ युवाहरूले भन्ने एकदमै मन पर्यो।
क्या सुरुदेखि अन्तिमसम्म झन् राम्रो। यस्तो मैले कहिले हेरेको थिइनँ यस्तो मुभी त।
रुदा रुदा आँखाबाट आँसु नै आयो।
फिल्म हेरेर निस्किनु हुने दर्शकहरूले चाहिँ सिनेमा साँच्चै गजबकै बनेको रहेछ, राम्रै रहेछ, हेर्नुपर्छ। मैले त्यो पाएको सोमा, हाम्रो सिनेमा झरीपछिको इन्द्रेणीले पाएको सोमा यो अवस्थामा 1.5 करोड व्यापार हुनु भनेको मेरो लागि 10 करोड बराबर हो। त्यो दर्शकले दिनुभएको माया हो।
फिल्मलाई माया गर्नुभएको छ, कति रिलेट गर्नुभएको छ कतिजनाले, त्यो हो म त अस्ट्रेलियाको भिजा, म अस्ट्रेलिया जाँदिनँ, त्यो भनेको हामीलाई as a actor, as a maker सबैजनालाई त्यो एकदम खुसीको क्षण हो।
माया त एकदमै धेरै पाइरहेको छ। अब ठ्याक्क भर्खरै अब हामी हल भिजिटबाट आयौँ, त्यहाँ त्यति साह्रो त्यो हो हल्ला, त्यति साह्रो हुटिङ है। अब त्यसको लागि म धेरै धेरै धन्यवाद।
किनभने धैर्यता एकदम जरुरी छ। हामी धैर्य नगरेको थियौँ, आत्तिएका थियौँ भनेदेखि हाम्रो सिनेमा थर्ड विकसम्म आउँदा पनि यो लेभलको दर्शकहरू आउनुहुन्न थियो।
कलाकारहरूको सबै राम्रो छ, राम्रो गर्नुभएको छ।
सबैले राम्रो गर्नुभएको छ। तपाईँ हेर्न सिफारिस गर्नुहुन्छ अरूलाई?
हजुर।
सबैजनाले हेर्नुपर्ने सिनेमा हो?
हजुर, हेर्नै पर्ने सिनेमा रहेछ।
एकदम राम्रो छ।
एकदम मन पर्यो तपाईँलाई?
सबैभन्दा रमाइलो लास्टको इन्डिङ
बाउले खेलेको पाठ छोराले सिक्नुपर्छ भन्ने जस्तो लाग्यो अहिले चाहिँ।
पनि हो। अब हेर्दा राम्रो लाग्यो, तर इन्डिङ त यति मन छोयो कि अहिलेको जेनजी पुस्तालाई समेट्या रहेछ, एकदमै राम्रो।
अनि भ्रष्टाचार विरुद्धको पनि
झरीपछिको इन्द्रेणी भनेपछि बितिसकेको कामलाई जे होस् अहिलेका युवाहरूलाई चाहिँ एकदम हुने खालको रहेछ क्या यो फिल्म हेर्दा।
राम्रो लाग्यो।
के चाहिँ मन पर्यो तपाईँलाई?
सबै मन पर्यो।
समसामयिक विषयमा आधारित एउटा अभिभावक र समाजको दुवै परिस्थितिलाई छर्लङ्ग पारेको छ यो फिल्मले चाहिँ। एउटा आमा बाउको
आफ्टर लुकिङ this होइन, म नि अब बाहिर अप्लाई गरिरहेको थिएँ, अब जाउँ कि नजाउँ, म त दोधारमा परेँ क्या। अब let's see होइन, तर राम्रो छ, एउटा करप्सन र उसको एकदम राम्रो छ है। होइन, हुनैपर्छ यस्तो मुभीहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ क्या।
धेरै राम्रो,
धेरै राम्रो।
हजुर, हेर्नै पर्ने सबैजना, हाम्रो फ्यामिलीलाई पठाउँछ हामी।
सबैलाई हेर्न सिफारिस गर्नुहुन्छ?
म त एकदम गर्छु, एकदम एजुकेसनलै लाग्यो मलाई त।
सबै राम्रो लाग्यो।
अचेलको युवालाई भाइ विदेश जानबाट रोक्नलाई एक नम्बर मुभी छ। एकदम नै युवाले हेर्ने मुभी हो यो।
चोक चोकमा देखाउनुपर्छ।
एकदम राम्रो, एकदम राम्रो छ होइन। अहिलेको बच्चाहरूलाई, टिनेजको बच्चाहरूलाई चाहिँ देखाउन एकदम जरुरी छ। बुवा आमाको महत्त्व बुझ्छन् तिनीहरूले। हेर्न त सिफारिस गर्छु नि, मान्नु परेन। आउँछु एकदम स्योर, माने भने।
एकदम ठिक छ, राम्रो लाग्यो।
राम्रो छ, राम्रो छ।
मेरो पनि बच्चाहरू बाहिर छन्, एकचोटि यो फिल्म जसरी हेर भन्छु।
राम्रो राम्रो
राम्रो लाग्यो।
राम्रो, एकदम
एकदमै राम्रो। अहिलेको समसामयिक सोहन शर्माको नेपालमै बस्नुपर्छ युवाहरूले भन्ने एकदमै मन पर्यो।
एकदम यस हामीलाई चाहिँ सबै जे होस् भित्र मनमुटुदेखि लिएर एकदम सबै कुरो एकदम यस छ। एकदम आज गल्ती भयो, अब फेरि आउँछु। हामी फ्यामिली नै छौँ, तर अझै बाँकी छ, फेरि पनि हामी आउँछौँ।
बेस्ट पारिवारिक फिल्म।
सबै फ्यामिलीहरूले हेरिदिनु होला, एकदम राम्रो
राम्रो लाग्यो, एकदमै एकदम राम्रो। मैले यस्तो फिल्म सबै क्या यो भनौँ न सबै नै राम्रो लाग्यो क्या, सुरुदेखि अन्तिमसम्म झन् राम्रो। यस्तो मैले कहिले हेरेको थिइनँ यस्तो मुभी त।
एकदमै रुदा रुदा आँखाबाट आँसु नै आयो।
एकदमै राम्रो क्या, छोराले चाहिँ जुन हुन्छ नि आफ्नो गएर देशमै नेपाल केही गर्छु भने कस्तो राम्रो संस्कार दिएको त्यो बाबुको, एकदमै राम्रो। मेरो नेपालमा नपठाउने, एकदमै यहीँनिर उ गर्ने भन्ने छ। छोरालाई अहिले 2 बजेको छ उसको, हजुर सोमा छ, एकदम पर्छ भनेर अब म गएर पठाइदिन्छु। हस्
ल होइन, राम्रो लाग्यो एकदम, ठिक छ। विशेष त अब यो जुन विदेश नगइदियो भने बाबाले भने खेलेको रोल होइन, राम्रो हो कि। अब सत्य सत्य नै हो होइन, असत्य असत्य नै हो। सत्य भनेको जतिखेर पनि सत्य नै हुन्छ, असत्य गर्नेहरूको अहिले तत्काल देखियो नि त होइन, त्यो चाहिँ एकदम ऊ लाग्यो कि।
एकदम दामी लाग्यो फिल्म त, बब्बाल
एकदम राम्रो,
एकदम राम्रो छ। आजको
हामीलाई रुन लाग्ने लाग्यो,
बच्चाहरू भने मान्दैनन् होइन, अहिले त्यो देखाइरहेको छ बच्चाहरू 11-12 पढेपछि बाहिर जाने, बुवा आमाको कुरा सुन्दैनन् होइन, एकदम राम्रो छ। मेरो भर्खर सानो छ होइन, एकदम त्यस्तो छैन। हस् हस्, धन्यवाद।
के मन पर्यो तपाईँलाई?
कथावस्तु मन पर्यो मलाई, अभिनय र कथावस्तु दुवै मन पर्यो।
सबैलाई हेर्न सिफारिस गर्नुहुन्छ?
गर्छु, अब अभियसली गर्छु।
धेरै राम्रो,
सिफारिस गर्नुहुन्छ? विदेश जाने कि नजाने त?
नजाने, यहीँ बस्ने, केही गर्ने।
एकदम
राम्रो लाग्यो, एकदम ज्ञानवर्धक राम्रो लाग्यो।
ल एकदम राम्रो छ, धेरै धेरै धन्यवाद। अहिलेको परिस्थितिमा चाहिँ अब के अरे नयाँ युवाहरूलाई चाहिँ अगाडि बढाउने खालको सन्देशमूलक छ, त्यसको लागि thank you so much. ल
थर्ड विकमा छ, के कस्तो भइरहेछ? दर्शकको चाप कतिको बढिरहेछ? आज थर्ड विकमा पनि लगभग लगभग आज त फेरि मङ्गलबार पनि दर्शकको चाप देखिरहेछ, के छ?
सोहरू अब जस्तै हाम्रो थर्ड विकमा आउँदाखेरि पनि अलमोस्ट हलहरू हाउसफुल भइराखेको छ। यो वर्ड अफ माउथले राम्रो काम गरिराखेको छ। फिल्म हेरेर निस्किनु हुने दर्शकहरूले चाहिँ सिनेमा साँच्चै गजबकै बनेको रहेछ, राम्रै रहेछ, हेर्नुपर्छ भनेर गाउँघरतिर टोलतिर हल्ला गरिदिनु भएको भएर उहाँहरू आएर फिल्म हेर्नु भएको छ। अहिले पनि थर्ड विकमा आउँदाखेरि पनि यो लेभलको दर्शकहरू पाउनु हामीले भनेको त हाम्रो लागि एकदम खुसीको कुरा हो। उहाँहरू आइदिनु हुने, फिल्म हाम्रो सिनेमा हेरिदिनु हुने र हामीलाई राम्रो नराम्रो प्रतिक्रियाहरू दिनुहुने सबैप्रति हामी आभार व्यक्त गर्छौँ। यो सुखद लक्षण हो, सुखद क्षण हो हाम्रो लागि।
यो सो अनुसार पनि लगभग लगभग 2 हप्तामा 1 करोड बिजनेस छ, त्यो बिजनेसमा तपाईँको पर्सपेक्टिभ चाहिँ के छ?
होइन, व्यापार यस्तो हो, व्यापार भन्ने चिज चाहिँ जति सो भयो त्यति व्यापार हुने हो होइन। जति सानो पसल भयो त्यति नै व्यापार हुन्छ, जति ठुलो उद्योग भयो त्यति नै ठुलो व्यापार हुने हो। अब हाम्रो पसलै सानो थियो, 5वटा पसल थियो जम्मा। अब अहिले त्यो पसलहरू बढ्दैछन् होइन, सोहरू बिस्तारै थपिँदैछ, दर्शकहरू आउनु भएपछि अटोमेटिकली सोहरू थप्दै जानुभएको छ हलहरूले पनि होइन। यो चाहिँ अब व्यापार बढ्ला, अझै मान्छेहरू आइरहनु भएको छ। अहिलेसम्म हाम्रो 1.5 करोडभन्दा माथिको बिजनेस कलेक्सन भएको छ सबै गरेर होइन, सिङ्गल थिएटर मल्टिप्लेक्स होइन। म त यो मैले त्यो पाएको सोमा, हाम्रो सिनेमा झरीपछिको इन्द्रेणीले पाएको सोमा यो अवस्थामा 1.5 करोड व्यापार हुनु भनेको मेरो लागि 10 करोड बराबर हो। त्यो दर्शकले दिनुभएको माया हो। त्यति सीमित सोमा, त्यति पनि त्यस्तो त्यस्तो टाइमिङमा भएको ठाउँमा पनि आएर दर्शकहरूले सिनेमा हेरिदिएर हाम्रो फिल्मले त्यति व्यापार गर्नु भनेको त्यो धेरै ठुलो कुरा हो। त्यसको लागि सम्मान आभार छ सबैप्रति।
प्रियनाजी, थर्ड विकमा छौँ हामी यति बेला, अनि हलमा पनि छौँ, दर्शकको राम्रो चाप पनि छ। के कस्तो भइरहेछ तपाईँको दौडधुपहरू, कस्तो लाग्दो रहेछ? बिस्तारै भयो भने दर्शकको चाप बढ्दै गर्दा।
त्यही त, अब के अरे हुने बिरुवाको चिल्लो पात भने जस्तै अब फर्स्टमा चाहिँ हाम्रो नभए राम्रो भनौँ न सोहरू नपाउँदा नपाउँदा I think I'll start again पक्नु है। अब हामीले भनिराख्नुभन्दा पनि दर्शकहरूले भन्नुहुन्छ। अब हामी जसरी हामी हल भिजिटमा छौँ अहिले, त्यति बेला तपाईँहरूले पनि देखिसक्नु भएको छ होइन, उहाँहरूले कति फिल्मलाई माया गर्नुभएको छ, कति रिलेट गर्नुभएको छ। कतिजनाले त्यो हो म त अस्ट्रेलियाको भिजा, म अस्ट्रेलिया जाँदिनँ, त्यो भनेको हामीलाई as a actor, as a maker सबैजनालाई त्यो एकदम खुसीको क्षण हो। अनि हाम्रो फिल्ममा जुन एउटा सोसियल मेसेज छ त्यो दर्शकहरूसँग राम्रोसँग पुगेको जस्तो लाग्छ अनि माया बढ्दो छ, अनि त्यही भएर हामी भेरी एकदमै खुसी छौँ।
विमोचनजी, के छ तपाईँ नै हिरो हो, धेरै मान्छेले सोहम शर्माको यात्रा चाहिँ एकदम सबैले मनन गर्नुपर्ने टाइपको छ भनेर भनिराख्नु भएको छ, के कस्तो लाग्दो रहेछ?
माया त एकदमै धेरै पाइरहेको छ। अब ठ्याक्क भर्खरै अब हामी हल भिजिटबाट आयौँ, त्यहाँ त्यति साह्रो त्यो हो हल्ला, त्यति साह्रो हुटिङ है। अब त्यसको लागि म धेरै धेरै धन्यवाद। अनि त्यसपछि मलाई फिल्ममा त पहिल्यैदेखि विश्वास थियो, मैले पहिलादेखि नै भनिरहेको छु। अनि त्यसपछि अहिलेसम्म पनि मलाई विश्वासै छ। अनि त्यही विश्वास अनुसार फिल्मले एकदमै राम्रो गरिरहेछ। अनि मलाई चाहिँ अझै भयङ्करै जान्छ जस्तो लागिरहेछ।
अहिले पनि यहाँ धेरैजना बुवा आमाहरू आउनु भएको छ र अब हाम्रो छोराछोरीले मान्यो भने हामी छोराछोरी सहित फेरि आएर हेर्छु त्यस्तो भन्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ, के हो
हजुर हजुर, एकदमै राम्रो महसुस हुन्छ। अनि यो रिभ्यू मैले सुरुदेखि नै पाइरहेको, फर्स्ट विकदेखि नै, अहिले थर्ड विक मात्रै होइन, सुरुदेखि नै पाइरहेको। अनि सुरुदेखि नै रिभ्यू चाहिँ अडियन्सको एकदमै राम्रो छ क्या, लाइक एकदमै जेन्युन रिभ्युजहरू छ। अनि त्यो ठ्याक्क फिल्म सकेपछि त्यो इमोसन्सहरू देखिन्छ नि त अडियन्सको आँखामा, त्यो इमोसन्सहरू एकदमै राम्रो छ क्या, त्यो एकदमै अब भावुक भइन्छ त्यो।
अर्जुन सर, यो फिल्मको रिलिज डेट चाहिँ अलिक गलत भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई अहिले आएर चाहिँ?
होइन, अब त्यसलाई हामीले हालिसकेर फिल्म थर्ड विकमा आइसकेपछि यो गलत भएछ, यस्तो गरे भए हुन्थ्यो भन्ने होइन। हाम्रो अब मेन कुरो फुल कमर्सियल सिनेमा भन्दा पनि हाम्रो अवेरनेस सिनेमा हो होइन। हामीले यो देशमा यत्तिको सिनेमा बन्नुपर्छ, नेपाललाई माया गर्ने, नेपाली भावना भएका, नेपाली मन भएका सबैजनाले चाहिँ यो सिनेमालाई रुचाउनुहुन्छ भन्ने हेतुले बनाइएको हो होइन। राम्रो चिज बनाएपछि सही गलत भन्ने हुँदैन, जुनसुकै टाइममा पनि आएर हेर्नुहुन्छ। त्यसको उदाहरण त राम्रो चिज थियो र न हाम्रो एकदमै अड टाइमका सोहरू पनि हाउसफुल भयो त होइन, नत्र त प्राइम टाइमका सो त हाम्रो कुनै पनि थिएन पहिला पहिला। र पनि अहिलेसम्म त्यसरी सोहरूमा दर्शकहरू आइदिनु, दर्शकहरूले हेरिदिनु भनेको चाहिँ यो चाहिँ अब एकदमै त्यो राम्रो कुरा हो। त्यो गलत सही यस्तो गरिएछ, हामीले त्यो बेलामा यस्तो गरे भए हुने रहेछ भन्ने चिज अहिले समीक्षा गरेर काम छैन। हामीले जुन टाइममा रिलिज गऱ्यौँ त्यो टाइम
अनि यसपछि अर्को फिल्म बनाउँदा चाहिँ अब हिन्दी, बलिउड, हलिउड सबै हेरेर चाहिँ गर्नुपर्ने रहेछ, अब यो चाहिँ मैले यहाँबाट सिकेँ भन्ने टाइपको।
होइन। सिकाइ त पहिलेदेखि नै सिनेमामा आज हिजो बेलुका आएर आज सिनेमा बनाएको होइन होइन, सबै थोक छ। अब हरेक कुरा हुँदाहुँदै पनि धेरै कुरा अब जस्तै म एउटा यो फिल्मको कलाकार निर्देशक भएको कारणले गर्दाखेरि पनि सबै मेरो बसमा मात्रै पनि हुँदैन होइन। निर्णय गर्ने प्रड्युसरज्यूहरू हुनुहुन्छ, उहाँहरूले निर्णय गर्ने कुरा हो होइन। उहाँहरूले निर्णय गरिसकेको कुरामा चाहिँ उहाँहरूले धेरै सोचेर निर्णय गर्नुभएको हुन्छ। अन्त उहाँहरूले निर्णय गरेको कुरामा चाहिँ मैले यो हुँदैन, यो गर्दिनँ, यो मिल्दैन भन्न मिल्दैन। ठिक छ, जे छ ठिक छ। अब आगामी दिनहरूमा सेकेन्ड भेन्चरहरू बनाइएछ, गरिएछ भनेदेखि चाहिँ ती चिजहरूमा अझै झन् परिष्कृत हुँदै अझ झन् जिम्मेवारी थपिएको छ होइन, अझै झन् राम्रो गर्ने हुटुटी जागेको छ। ती चिजहरूलाई चाहिँ सम्बोधन गर्दै अझै रिलिज डेटलाई प्राइम ठाउँ पारेर हुन्छ कि अझै अब हलहरूसँग कन्भिन्सिङ हिसाबबाट अब 5वटा सोबाट अलिकति बढाइदिने भए फिल्म बनाउने हो भनेर हुन्छ कि कसरी हुन्छ, सबैहरूसँग सौहार्दपूर्ण वातावरण बनाएर काम गर्दाखेरि राम्रो हुन्छ
तपाईँहरूको यस अघिका कामहरूको टिमअप चाहिँ फेरि दोहोरिने सम्भावना कतिको छ, योबाट कतिको अब त्यो महसुस गर्नु भएको छ या के छ त्यो? अब सबै साथीहरू मिलाए भए अझ बेटर हुन्थ्यो, हामीले अझ धेरै
होइन। होइन, यस्तो हो,
सबैजना हामी मिलेकै छौँ खै मिडियाले चाहिँ।
होइन टिमअप त टिमअपै हो होइन। अब जस्तै हामीले नमिलेको
होइन, सुरु दिनदेखि नै तपाईँहरूको सकी बनीको टिम सलक्कै भएको भए अझ बेटर हुन्थ्यो भन्ने टाइपको पनि त आइरहेको छ नि त।
होइन, त्यो त भन्ने कुरा नै हो होइन। सबैजना नै हुनुहुन्छ, सबैजना लागि नै रहनु भएको छ, आफ्नो ठाउँबाट सपोर्ट गरि नै रहनु भएको छ। अब लाग्दा लाग्दै पनि अब फिल्मै झुरै कन्टेन्टै नराम्रो थियो भनेदेखि चाहिँ हाम्रो पनि केही लाग्दैन थियो। थर्ड विक त कहाँ 2 दिनमै हाम्रो सिनेमा उत्रिन्थ्यो होइन। सिनेमा राम्रो छ, हाम्रो स्लोली हामीलाई दर्शकहरूले हेरिरहनु भएको छ, बिस्तारै गइरहेछ, मान्छेहरू आइदिइरहनु भएको छ। हेर्ने जति मान्छेहरूले अहिलेसम्म मैले चाहिँ अब पर्सनल्ली त्यस्तो ब्याड प्रतिक्रिया नराम्रो कुराहरू केही सुन्न पाएको छैन होइन। सबैले राम्रो कुरा भनिदिनु भएको छ भनेको यो सबै टिमकै सहयोग र साथले त हो यो भएको
उसको धैर्यता चाहिँ कतिको जरुरी हुँदो रहेछ भन्ने कतिको पास।
होइन। यो चाहिँ कस्तो भने अझै झन् एउटा यस्तो राम्रो स्कुलिङ भयो मलाई त होइन। जस्तै हामी त टेलिभिजनमा सिरियल बनाएर आजको आजै प्रतिक्रिया लिने मान्छे हो नि त। जस्तै आज सिरियल आयो भने त्यसको प्रतिक्रिया तुरुन्तै आउँछ क्या हामीलाई। यो हलमा चाहिँ अब 1 वर्ष 8 महिना 1 वर्ष लगाएर फिल्म बनाएको हुन्छ। अनि फिल्म बनाइसकेपछि हजुरको चाहिँ त्यसको रिभ्यू कोर्नलाई त तपाईँको अब स्क्रिप्ट लेखेदेखि नै कस्तो होला त, भोलि मान्छेले यो चाहिँ ठाउँमा के भनिदिने होला भन्ने लाग्दो रहेछ होइन। अनि स्क्रिप्ट सकेर, डिरेक्सन सकेर, वर्कसप सकेर, सबै काम फाइनल गरिसकेर सिनेमा एज अ हलमा ल्याउँदाखेरि चाहिँ त्यो हलबाट आउने प्रतिक्रिया चाहिँ त्यो कुराइ चाहिँ एकदम सकसपूर्ण हुँदो रहेछ क्या। अनि त्यसको त्यो धैर्यता चाहिँ जब हलबाट first show, second show, third show हुँदै बिस्तारै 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 अहिले थर्ड विकसम्मको रिभ्यू सुन्दाखेरि चाहिँ बडो आनन्द लागेको छ कि। भलै व्यापार यो सिनेमाले थोरै गर्यो होला होइन, तर पनि सम्मानजनक व्यापार गरेको छ हामीले सो पाएअनुसार होइन, गरिराखेका छौँ। अझै पनि हाम्रा दिनहरू छन् होइन, अझै पनि हाम्रो फिल्मलाई राम्रै स्वादमा मन पराइदिइरहनु भएको छ भनेदेखि हामी आत्तिन नहुने रहेछ। एकदम धैर्यता, जुनसुकै काममा पनि साहस र धैर्यता चाहिँ एकदमै जरुरत हुँदो रहेछ। हातातै रिजल्ट खोज्ने, हातातै त्यो चिजको चाहिँ लाभ खोज्ने काम चाहिँ हुँदो रहेछ। त्यो चिज चाहिँ राम्रो एउटा यस्तो राम्रो भोगाई र यस्तो राम्रो सिकाइ भएको छ यो सिनेमाबाट होइन। किनभने धैर्यता एकदम जरुरी छ। हामी धैर्य नगरेको थियौँ, आत्तिएका थियौँ भनेदेखि हाम्रो सिनेमा यो थर्ड विकसम्म आउँदा पनि यो लेभलको दर्शकहरू आउनुहुन्न थियो होइन। त्यो चाहिँ एउटा धैर्यता चाहिँ एकदमै जुनसुकै यो फिल्डमा मात्रै नभइकन जुनसुकै ठाउँमा पनि धैर्य, मान्छे चाहिँ धैर्यवान हुन जरुरी छ।
प्रेरणाजी, तपाईँको विचार के छ यसैमा चाहिँ? यो धैर्यता एकदमै प्रतिफलको लागि चाहिँ पूर्ण कतिको सकसपूर्ण हुँदो?
यस्तो हो त, अब हामी थिएटर जोइन गर्दादेखिको टाइमदेखिबाट नै हामीलाई के सिकाइन्छ भने तिमी कर्म गर, कर्मको फल नखोज भन्ने हो। अब एज अ कलाकार हाम्रो कर्म धर्म भनेको नै यही हो। अनि फिल्म चाहिँ स्लो पोइजन जसरी गएको छ, सुरुमा धेरै मान्छेले अन्डर एस्टिमेट पनि गर्नुभएको जस्तो लाग्छ, अनि तर at the end of the day सत्यको जित हुन्छ भनेर सिनेमाले पनि भनेको छ, रियल लाइफमा पनि त्यही इम्प्लिमेन्ट भइरहेको छ क्या। बिस्तारै भए पनि अब हामी हल भिजिटमा जाने तपाईँहरूले पनि देख्नु भएको छ, अनि मैले भनिराख्नुभन्दा पनि दर्शकहरूले सबै कुरा भनिसक्नु भएको छ। माया अझै बढ्दो छ। अब हामीलाई चाहिँ अब यो भनौँ न एकदम खुसीको क्षण हो। यत्रो लामो जर्नी 3 हप्ता is not a joke नि त। अनि अझैसम्म पनि यस्तो माया बटुले नसफल भएकोमा चाहिँ फर्स्टमा चाहिँ म अर्जुन दाईलाई सबै क्रेडिट चाहिँ दाईलाई नै दिन्छु। दाईले भनौँ न एक किसिमले क्याप्टेनसिप गरेर हामीलाई एउटा यो झरीपछिको इन्द्रेणीको एउटा फिल्ममा समेटेर यसरी एउटा सोसियल मेसेज दिँदै अगाडि बढ्नु भएको छ। सुरु सुरुमा मलाई पनि अलिअलि डर लागेको थियो, तर भनौँ न अर्जुन दाईले भन्नुभयो नि त्यो धैर्य हुनु, त्यो कुरा धेरै कुरा सिकाइ भन्ने कुरा सकिँदै सकिँदो रहेछ। अनि हामीलाई पनि यो नयाँ सिकाइ भएको छ, भोगाइ भएको छ, अनि म एकदमै खुसी छु।
तपाईँको के छ?
म
कतिको अब यो फर्स्ट फिल्मको काम हेरेर कतिको तपाईँलाई नयाँ फिल्मको या नयाँ कामको कतिको अफर छ, के छ?
अब त्यस्तो अफर त खै अहिलेसम्म त खासै छैन, तर फिल्मको चाहिँ पहिल्यैदेखि अब सो कम पाए पनि यस्तो राम्रो फिल्म छ, दर्शकहरूको माझ पुगेको छैन भन्ने अलिकति चिन्ता थियो। तर अलिकति विश्वास पनि थियो क्या, कतै न कतै फिल्म यस्तो राम्रो छ, वर्ड अफ माउथ चाहिँ आफै अब बिस्तारै पेस लिँदै जान्छ जस्तो लागेको थियो। अनि अहिले त्यही भइरहेछ, खुसी लागिरहेछ।
Thank you.
हस्, धन्यवाद।